सुरुमा हेडलाइन्स। देवचुलीमा दोस्रो संस्करणको घडियाल उत्सव हुने, यातायात कार्यालय कावासोतीले गर्यो सार्वजनिक सुनवाई।
यातायात व्यवस्था कार्यालय कावासोतीले सार्वजनिक।
जिसस नवलपुरमा वडा अध्यक्षसँग भूमि सम्बन्धी अन्तर्क्रिया भयो। जनजाति महासंघ मध्यबिन्दुको अध्यक्षमा पदमनारायण चौधरी सहित पदाधिकारी सर्वसम्मत। रविका चालक थापाको उपचारका क्रममा मृत्यु, हत्या अभियोग लागेका एमाले सांसद कोइरीको सांसद पद खारेज। र देवचुलीमा क्रिकेट सफलताको खुसियालीमा दीप प्रज्वलन।
स्वागत छ अनलाइन न्युज बुलेटिन समाचार सारमा। विकल्प सन्देश र देवभूमि खबरको युट्युब र फेसबुक पेजमा बिहान 8 बजे 8 खबरका साथमा म खगेन्द्र पराजुलीको नमस्कार।
देवचुलीमा दोस्रो संस्करणको घडियाल उत्सव हुने भएको छ। बैशाख 22 र 23 गते दुई दिन चल्ने कार्यक्रमको नाम घडियाल काव्य उत्सव भए पनि पहिलो दिन शिक्षा, सचेतना, संरक्षण, प्रभाव, दायित्व लगायतका सन्दर्भमा विषयविज्ञ, संरक्षणकर्मी, सम्बन्धित क्षेत्रका अनुभवी र स्थानीय सरकारका प्रमुख तथा प्रदेश सांसद समेतले वक्ता र सहजकर्ताका रूपमा कार्यशाला सत्र चलाउनेछन् भने दोस्रो दिन कलाकार, साहित्यकारका प्रस्तुतिकरण रहने आयोजक सञ्चार संस्था ह्याप्पी एफएमका प्रबन्धक दिपेश कडरियाले स्पष्ट पार्नुभयो। नारायणी नदी किनारमा रहेको पिप्रहर सामुदायिक होमस्टेको सांस्कृतिक भवनमा सञ्चालन हुने उत्सवले लोपोन्मुख र सङ्कटापन्न स्थितिमा रहेको घडियाल अर्थात् गोहीको संरक्षणका साथै जल सम्पदा र नारायणी सभ्यताको संरक्षण, पर्यावरणीय जलवायु सन्तुलनको सन्दर्भ, मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका निम्ति भएका अभ्यास र ती प्रयोगको प्रभावकारिताका साथै त्यसबाट सृजित दुवै पक्षका समस्या, मानवीय पक्षमा पर्न सक्ने दीर्घकालीन असरका पक्षमा विश्लेषणात्मक निचोडले चेतनशील मानिस सचेत रहन कार्यशाला फलदायी हुने अपेक्षा लिइएको छ। उत्सवमा देवचुलीभित्रका विद्यालयका विद्यार्थी, वन वातावरण पर्यटनसँग सम्बन्धित अगुवा, जनप्रतिनिधि, आमा समूह, टोल विकास क्लबको नेतृत्वदायी भूमिकामा रहेका सामाजिक कार्यकर्ता लगायत सहभागी हुनेछन्। यातायात व्यवस्था कार्यालय कावासोतीले सार्वजनिक सुनवाई गरेको छ। कार्यालयले प्रवाह गर्ने सेवा बारेमा जानकारी, कार्यालयले दिएको सेवा र राजस्व सङ्कलनमा पुर्याएको योगदान लगायतको तथ्याङ्क प्रस्तुत कार्यक्रम मार्फत उठेका प्रश्नको जवाफका साथै सुझाव अभिलेखीकरण र गुनासा एवं समस्या समाधानको सम्बन्धित कार्यालय प्रमुखको प्रतिबद्धतासँगै कार्यक्रम सम्पन्न भएको हो। पोखराको सफलता मिडियाले सहजीकरण गरेको कार्यक्रममा कार्यालयका तर्फबाट निमित्त प्रमुख टेकबहादुर घरतीले सवालका जवाफ दिनुका साथै आउँदा दिनमा समस्या सुधार र समाधानमा अझ धेरै ध्यान पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। सहभागीले सेवा प्रदायक कार्यालय र सेवाग्राही बीचको सम्बन्ध मैत्रीपूर्ण हुनुपर्ने, सुशासनयुक्त सेवा प्रवाह व्यवहारमै देखिनुपर्ने, ढिला सुस्ती, भनसुन, अतिरिक्त शुल्क, बिचौलियाको बिगबिगी, पार्किङको अस्तव्यस्तता, बायोमेट्रिक वा स्मार्ट लाइसेन्स प्रवाहमा भइराखेको विलम्ब, परीक्षामा बनेको 70% मापदण्ड लागूमा देखिएका फरक फरक प्रकृतिका विभेदका चिन्ह जस्ता विषयमा सहभागीले प्रश्न गरेका थिए। जिल्ला समन्वय समिति नवलपुरमा भूमि सम्बन्धी अन्तर्क्रिया छलफल भएको छ। जिल्ला समन्वय समिति, जिल्ला भूमि आयोग र मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकाका वडा अध्यक्षबीच अन्तर्क्रिया र छलफल भएको हो। सहभागी वडा अध्यक्षहरूले भूमि सम्बन्धी वडामा भएका काम र प्रगति, कामका दौरानमा देखिएका समस्या र चुनौती, वडाले गर्नुपर्ने र अस्पष्टता रहेका विषय, जनदबाव र गुनासा लगायतका विषयमा जिज्ञासा राखेका थिए। भूमि सम्बन्धी करिब 70% कार्य पालिका वा वडाको भूमिका रहने भएकाले वडा अध्यक्ष केन्द्रित कार्यक्रम गर्नु परेको आयोगका जिल्ला अध्यक्ष तारापति खरेलले बताउनुभयो। जिसस प्रमुख बाबुराम विश्वकर्माले सुकुम्बासीका काम कसरी सम्पन्न गर्ने भन्ने विषयमा केन्द्रित भएर लाग्न आग्रह गर्नुभयो।
आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद मध्यबिन्दुको दोस्रो अधिवेशनले सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको छ। समितिको अध्यक्षमा पदमनारायण चौधरी सर्वसम्मत निर्वाचित हुनुभएको छ। त्यसैगरी वरिष्ठ उपाध्यक्षमा पिराम बहादुर राजमगर, उपाध्यक्षमा झबिन्द्र दराई, सचिवमा श्यामबहादुर कुमाल, सहसचिवमा भीमबहादुर बोटे र कोषाध्यक्षमा माया घले गुरुङ सर्वसम्मत हुनुभएको हो। 8वटा जातीय घटक रहेको मध्यबिन्दुमा नेवा, देय, दबु र तामाङ घेदुङबाट पछि 2 जना सदस्य मनोनित गरिने भएको निर्वाचन मण्डलका संयोजक गणेशमान महतोले बताउनुभयो। सोमबार र मंगलबार गरी 2 दिनसम्म चलेको अधिवेशनले मंगलबार अबेर मात्र सर्वसम्मत नयाँ समिति चयन गरेको हो। नवनिर्वाचित समितिलाई थारू कल्याणकारिणी सभा नवलपुरका सभापति रामप्रसाद महतो, मध्यबिन्दु नगरपालिकाका पूर्व उपप्रमुख ओम कुमारी महतो, निर्वाचित मण्डलका सदस्य नन्दा गुरुङ, आदिवासी जनजाति महासंघ मध्यबिन्दु समन्वय परिषदका पूर्व अध्यक्ष गान्धी बहादुर कुमाल, पूर्व सचिव पीताम्बर महतो, पूर्व कोषाध्यक्ष विष्णु थापा मगर, पूर्व सल्लाहकार संयोजक विष्णु गुरुङले शुभकामना व्यक्त गर्नुभएको थियो। यसअघि सोमबार भएको उद्घाटन सत्रमा मध्यबिन्दु नगरपालिकाका नगर प्रमुख भीमलाल अधिकारी, नेपाल आदिवासी जनजाति महासंघ नवलपुरका अध्यक्ष रामकुमार श्रेष्ठ, थारू कल्याणकारिणी सभा नवलपुरका पूर्व सभापति गणेशमान महतो, रामप्रसाद महतो, ओम कुमारी महतो लगायतले मन्तव्य राख्नु भएको थियो। घरको छतबाट लडेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका ड्राइभर शम्भु थापाको मृत्यु भएको छ। ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारका क्रममा 39 वर्षीय थापाको मङ्गलबार दिउँसो मृत्यु भएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेका सवारी चालक दिलबहादुर थापा शम्भुको मृत्युप्रति दुःख व्यक्त गरेको छ। महामन्त्री डाक्टर मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा पार्टी निर्माणमा थापाको पनि योगदान रहेको उल्लेख गरिएको छ। हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको नियम 248 को उपनियम 3 बमोजिम सांसद कोइरीलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरेको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभयो। घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा मौसमका बावजुद 2 दिन चलेको एसीसी कपमा नेपालले शानदार जित निकालेको खुसियालीमा खेलप्रेमीले देवचुलीमा खुसियाली प्रदर्शन गरे। मंगलबार बेलुका नगरका विभिन्न क्षेत्रमा राष्ट्रिय झण्डासहित मोटरसाइकल र्याली निकालेका युवाहरूले विभिन्न चोकमा दीप प्रज्वलन गरे। हर्षोल्लास साटासाटका साथ सहभागी भएका उनीहरूले नेपाली क्रिकेट टोलीलाई बधाई शुभकामनाका साथ नेपालको गौरवलाई कायम राख्न सफल भएको प्रतिक्रिया दिए। नेपालले मङ्गलबार सम्पन्न खेलमा युएईलाई 7 विकेटले पराजित गर्दै पाकिस्तानमा हुने एसिया कप छनौटमा स्थान पक्का गरेको हो। नेपालले अब इन्डिया, पाकिस्तान जस्ता क्रिकेटका बादशाह राष्ट्रसँग प्रतिस्पर्धा गर्ने मौका पाएको छ।
न्युज बुलेटिन समाचार सार बिहान 8 बजे 8 खबर सकियो। तपाईलाई समाचार कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहोला। निरन्तर समाचारका लागि Facebook page follow, like, comment, share तथा युट्युब सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यहाँका वरपरका विषयवस्तुलाई समाचारका माध्यमबाट प्रसारण गर्नु परेमा समेत सम्झिनुहोस्। हवस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।